हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा। It's me Amu Pradhan. तपाईको हुनुहुन्छ?
म प्रकाश लामिछाने।
अनि हामी चाहिँ अहिले कति 8 बज्दैछ साथी हो। अब चाहिँ हामी रेडी भएर कहाँ जाँदैछौँ भन्दाखेरि बिहान बिहानै हैन, आज चाहिँ हामी सिलगढी जाँदैछौँ। मेरो धम्बा चाहिँ उहाँ बिसन्चो हुनुहुन्छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ धम्बालाई भेट्न जाँदैछौँ। सो हेर्नुहोस् होला कस्तो असल चाहिँ। र हामी बुढाबुढी गएको, नानीहरू चाहिँ घरैमा है, अनि लुजु नानीहरू घरैमा। अन्त त्यही भएर चाहिँ आज सन्डेको दिन छुट्टी हुन्छ है। अन्त आजको तर भिडियो चाहिँ भोलि पोस्छ, किनभने अब आज एडिटहरू गर्दा गर्दा भोलि नै पोस्छ नि त। र सो अब चाहिँ हामी जाने हो साथी हो है, तपाईँहरूलाई देखाउने छु है सिलगढी चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ हामी वहीँ गएर तपाईँहरूलाई देखाउने छु। सो हेर्नुहोस् होला है, स्टे ट्युन। सो साथीहरू यहाँ हेर्नुहोस्, मेरो बुढा यहाँ स्कुटीमा चस्मा, मलाई चस्मा खोइ, अन्त यहाँ हेलमेट। अब चाहिँ हामी गएको साथी हो। चाहिँ सिलगढी यो बाटो गएको, गुर्जुङ बाटो भएर। अन्त यो बाटो गयो भने चाहिँ अलिक अब जाम लाग्दैन नि त भनेर। अन्त फेरि हिजो हामी यहाँ स्कुटी बनाउन आएको थियौँ, सर्भिसिङ गर्न आएको थियौँ फेरि। अन्त हावा रहेन रहेछ, अन्त हावा भर्दैछौँ। अन्त अब यो बाटो जाँदैछौँ। कति भइसक्यो, 8:10 भइसकेको छ। हामी चाहिँ यहाँबाट पनि फर्केको साथी हो। अनि मैले चाहिँ अघि गुर्जुङको बाटो भनेछु, त्यो मालबजारको जहिले पनि गुर्जुङको बाटो भएर जाने बानी र चाहिँ मैले गुर्जुङ भनी पठाएछु। र हामी चाहिँ गएको गजलडुब्बा बाटो हो। सो अब चाहिँ म वहीँ गएर चाहिँ कन्टिन्यू गर्नेछु है। साथीहरू हामी चाहिँ आइपुग्यौँ यहाँ दिसन हस्पिटल। धम्बला राख्नु भएको चाहिँ यहाँ हो नि त। अन्त यहाँ अब 10:30, हामी कति 10, 10:30 हुनु आँटेछ टाइम। अन्त यहाँ टाइम चाहिँ 10:30देखिको 11:30सम्म अरे हो। अनि हामी भित्र पस्दैछौँ। तता र धमा चाहिँ यहीँ हुनुहुँदो रहेछ, अनि दादा चाहिँ उता घरमा हुनुहुन्छ अरे। सो अब हामी भित्र पस्दैछौँ। यहाँ हामी चाहिँ धमा, उहाँ धमा हुनुहुन्छ, हुनुहुन्छ तता। हामी आइपुग्यौँ। भेट्ने टाइम चाहिँ भएको रहेन रहेछ, हुन आँटेछ टाइम चाहिँ। अन्त फेरि सबैजनालाई एकैचोटि जानु दिँदैन अरे, एक एकजनालाई गर्दै जानु दिँदो रहेछ। अन्त अब चाहिँ गएर भेट्नेछु। उहाँ त अब भिडियो त अलाउ छैन होला। सो अहिले देखाउनेछु। अन्त सामसिङबाट पनि आउनुहुँदैछ आज चाहिँ थुप्रै सबैजना नै, हामी माइतकोहरू चाहिँ सबैजना नै।
दादाले बात गरेन।
अन्त यहाँ धम्बा चाहिँ हाम्रो माइला धम्बा, मैले त अघि भने कि भनेन भिडियो बनाउँदै आउँदाखेरि, धम्बा चाहिँ पापाको चाहिँ माइला दाजु हुनुहुन्छ। अनि त्यो अहिले म देखाउनेछु है। साथीहरू यहाँ चाहिँ एक एकजनालाई मात्रै जानु दिँदो रहेछ, सबैलाई चाहिँ एकैचोटि नदिँदो रहेछ। हामी हस्बेन्ड पनि बाहिर हुनुहुन्छ, अनि हामी चाहिँ एक एकजना गर्दै बसिरहेको छौँ। यहाँ धम्बा चाहिँ हुनुहुँदो रहेछ 5th फ्लोरमा। अन्त सो भिजिटिङ कार्ड यो लिएर चाहिँ एक एकजनालाई मात्रै दिँदो रहेछ नि त। धम्बालाई चाहिँ भेटेँ यहाँ हो। अन्त अब पालो पिलो गर्नुपर्ने रहेछ, अब ज्वाइँलाई पठाइदिनु पर्यो। अब ज्वाइँलाई पठाइदिन्छु, त्यहाँबाट फेरि सामसिङबाट नै आउँदैछ। साथीहरू धम्बालाई भेटे पनि हो। कस्तो अलिकति भने कस्तो हुँदो रहेछ क्या, आफ्नो अब सानैमा हुर्काउनु भएको होइन, धम्बासँग बसेको हो हामी होइन। अन्त त्यही भएर चाहिँ अब त्यस्तो देख्दाखेरि अब राम्रै केही उयो त होइन, त्यस्तो अलिअलि राम्रै मान्छे होइन। अब टोइलेटमा चाहिँ अब ठिकै छ, धम्बा अहिले ठिकै हुनुभएको छ हो। अन्त खुसी लाग्यो धम्बा यतिको हुनुभएछ है, खुसी लाग्यो भेटेर। अस्तिदेखिको भेट्छु भेट्छु भनिरहेको थिएँ, फोनमा मात्रै बात हुँदै थियो, धम्बासँग त बात पनि भएको थिएन। भेटेँ, खुसी लाग्यो यतिको त।
अब चाहिँ मेरो हस्बेन्डलाई पठाउँछु। धम्बालाई भेटेर पनि आएँ। अनि यहाँ तता धमा पर बसिरहनु भएको छ, यहाँ तता हुनुहुन्छ। उहाँ पनि फेसबुककै भ्लगर हुनुहुन्छ। म चाहिँ दुइटाको छु तता।
हेलो हेलो साथीहरू, हजुरहरूलाई नमस्ते। म प्रणिता प्रधानबाट।
अन्त चाहिँ सो यो चाहिँ मेरो एकैचोटि भरे पस्छ। अनि अहिले चाहिँ मेरो हस्बेन्ड जानुभएको छ भेट्नु। अब एक एकजना गर्दै रहेछ नि त। अब सामसिङबाट कतिजना आउनु हुँदैछ, कहिले देखाइसक्ने हो। अन्त धम्बालाई चाहिँ मैले अब त्यस्तो केही भनेको छुइनँ नि त, के चाहिँ भएको भनेर।
म लडेको
अन्त त्यही त हस्पिटलमा
यहीँ टोइलेटमा युरिन टेस्ट गर्नु आउनु हुँदा राम्रै मान्छे आउनुभएको। युरिन टेस्ट गर्दाखेरि चाहिँ टोइलेट पस्दाखेरि चाहिँ के भएर के भएर लड्नु भएछ, चक्कर लागेर के भएर लड्नु भएछ। अनि त्यहाँबाट इन्जुरी भएको, ढाडको हड्डी भाँचेको थियो, त्यसमा अपरेसन भयो। अनि नर्भ्सहरू त्यो डिस्कहरू सबै सरेको थियो, सबै त्यसमा चाहिँ स्क्रुपहरू लगाएको छ। कस्तो हुन्छ हेरौँ।
मान्छेलाई राम्रै मान्छेलाई नि कतिखेर के दशा लाग्छ लाग्छ है, त्यस्तो हुन्छ। राम्रै मान्छे पनि कहिले धम्बा बिमारी भएको नसुनेको, त्यही भएर भक्काना छुटेर पनि आएको।
कहिले हस्पिटल नबसेको मान्छे फर्स्ट टाइम बसेको।
त्यही त त्यस्तो हुन्छ। पनि आइपुग्नु भयो हाम्रो निनीहरू नि आइपुग्नु भयो हो। यहाँ हाम्रो तिपाती आइपुग्नु भयो। सबै वहीँ जाउँ भन्दैछ। यहाँ हाम्रो धमा लु जहीँ परे आउनुहुन्छ। अन्त सबैजना आइपुग्यो। अन्त धमाहरू चाहिँ आन्टीको घर जाने होइन, कान्छा
कफी नि खाँदैछु।
फर्किने हो साथी हो। अन्त लु अब बिदाबारी लिँदै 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 लु तपाईँहरू कता जाने? बागडोग्रा जाने, म बागडोग्रा नजाने।
नजाने।
म उसको छेउ हो नि त, उसको घर छेउ हो। सबै हाम्रो त सिलगढी आयो भने अब गएर पकाउँदै गर्नु अरे। यहाँ चाबी दिएको छ है साथी हो। यहाँ हस्पिटल चाहिँ देसन हस्पिटलमा हुनुहुँदो रहेछ है। अनि हस्पिटल ठुलो रहेछ, राम्रो रहेछ हस्पिटल चाहिँ नि, ठुलो राम्रो रहेछ। हामी यहाँ दिदी निनीहरू सबैजना हामी फर्केको, धमाभित्रै बस्नुभयो। अन्त स्कुटी चाहिँ यहाँ छ, निनीहरू धमाहरू उहाँ हुनुहुन्छ। पर ल्याउनु ल भाइ ल। अन्त अब चाहिँ हामी फर्किने हो। यहाँबाट चाहिँ अब के गाडी भेट्छ। फर्किने दिसन हस्पिटल बाटोमै रहेछ नि त, खोज्नु पर्दैन क्या। रहेछ। अब चाहिँ हामी फर्केको एकछिन, अब दिदी घर जाने। त्यहाँबाट सिलगढी आएपछि कता कता बोलाउँछ बोलाउँछ हो। अन्त पस्दै पस्दै जानु पनि बागडोग्रामा नि हाम्रो कान्छा अङ्कलहरू हुनुहुन्छ नि त। चाहिँ यहाँ दिदीको घर आइपुग्यौँ, चेकपोस्टनेरि। यहाँ अब बागडोग्रा नि बोलाउनु हुँदै थियो। बागडोग्रा चाहिँ हामी जानु भ्याउँदैन भनेर चाहिँ अब फर्किने हो नि त। त्यही भएर चाहिँ यहाँ दिदीको घर चाहिँ बाटोमै पर्छ भनेर चाहिँ दिदीले सबैले बोलाउँदै थियो। अन्त चाहिँ हामी यता पसेको। यो चाहिँ दिदीको घर, हाम्रो ठुलो दिदीको घर, पापाको ठुलो दाजुको चाहिँ छोरीको घर है। यो चाहिँ सिलगढीमै छ नि त। हामी त सिलगढी आयो भने त बस्नुको चिन्ता हुँदैन। हामी चाहिँ साथी हो बाटो बिर्सेर दिदीको घर हामी चाहिँ अलिक सम्झिँदैन, दिदीभन्दा चाहिँ छिटो आएको नि त। अब दिदी चाहिँ फाल्टो गाडीमा आउनु पर्दै थियो र चाहिँ हामी चाहिँ छिटो पुग्छौँ होला भनेर चाहिँ अन्त फटाफट गरेर यहाँ पस्दै गर्ने भनेर भनेको त भरे त सँगसँगै भएछौँ। दिदी पनि आइपुग्यो। अन्त बाटो बिर्सेर नि एक राउन्ड घुमेछु नचिनेर। अन्त चाहिँ यहीँ दिदीकोमा ठिक्कै भोकले कस्तो भइसक्यो। यहाँ आलु परोठा रहेछ, आलु परोठा खाँदैछु। त्यहाँबाट चाहिँ खाना खाने।
दिदीले यहाँ आएर पनि यहाँ चप बनाउनु हुँदैछ, अन्त यहाँ मासु पाक्दैछ। अन्त ज्वाइँ चेला यहाँ भ्लग के अरे फोन हेरै होइन। यहाँ डिनर परे लन्च टाइम है। लन्च अब सुरु गर्ने हो। यहाँ दिदीले लाउनु हुँदैछ, सर्भ गर्नु हुँदैछ यहाँ ज्वाइँ है। अन्त अब चाहिँ हामी खाना खाने हो। आइटममा छ चिकन, दाल, पकौडा, डल्ले यही छ। अब चाहिँ हामी खाना खाने हो। म दिदीको अघि दिदीलाई चाहिँ देखाएको थिइनँ, उहाँ त देखाएको थिएँ, अलिकता देखाउनु यहाँबाट पो त उज्यालो आउँदो रहेछ पहिले। ल अब चाहिँ हामी जाने हो। अन्त सो यहीँबाट बिदा होला तपाईँ। ल बाई, त्यसो भए हुन्छ, ल गयो ल। अब चाहिँ हामी गएको साथी हो। अब चाहिँ घरतर्फ सिधै ढिलो भयो आज। कता कता आएको बेलामा उसले पनि बोलाउँछ, उसले पनि बोलाउँछ, त्यस्तै हुन्छ है। फ्यामिली बेसी भएपछि चाहिँ हाम्रो माइतपट्टिको चाहिँ पुरै चारै जग्गातिर छरेर बसेको छ नि त होइन।
हजुर हो नि, अब लगाएर है।
Let's go. हामी फर्केको टाइट गरिदिनु हुँदैछ हेलमेट।
लगाऊ त।